राजा वीरेन्द्रले नेपाल एउटा पिस अफ जोन हो भन्ने जुन मान्यता स्थापित गर्नुभएको थियो, त्यो पिस अफ जोनको मान्यतालाई अहिले पुनः जागृत गराउने र पुनः प्रमाणित गर्ने सुअवसर प्राप्त गरेको छ। यस्तो अवसर इतिहासमा प्राप्त हुन सक्दैन। राष्ट्र संस्थात्मक शासन प्रणालीको अपरिहार्यता झन बढेर आउने अवस्था चाहिँ सिर्जना गर्छ। पाकिस्तानले पनि भारतले जुन क्रिया गरेको छ त्यसको हिसाबमा चाहिँ यो प्रत्यक्ष डिक्लेयर वारको के अरे इलिमेन्ट विधिबाट चाहिँ के अरे भारतको प्रतिकार नगरेका अवस्थामा चाहिँ हामीले यसलाई के का रूपमा बुझ्न सकिन्छ भने आतंकवाद विरुद्धको एउटा कारबाही, चारवटा युद्धमा नेपालले जुन भूमिका निर्वाह गर्यो त्यस बेला यो मुलुकको चाहिँ के अरे तपाईँको चाहिँ नि शासन प्रणाली एउटा भिन्न प्रकृतिको शासन प्रणाली थियो र त्यो बेलाको शासकीय योग्यता यो अहिलेको शासकीय योग्यताभन्दा भिन्न थियो। यो शासकीय योग्यताले त्यो जिम्मेवारी र त्यो जवाबदेहिता निर्वाह गर्न सक्दैन। एउटा अर्को थर्ड वर्ल्डको चाहिँ नि के अरे युद्ध निम्तिन सक्छ कि अथवा त्यो वातावरण तय हुन सक्छ कि भन्ने जुन एउटा अनुमान, त्यो अनुमानका कन्टेक्स्टबाट हेर्दाखेरि पनि के देखिँदो रहेछ भन्नुहुन्छ भने वर्ल्ड वार हुने जुन आधार कारणहरू छन् नि, त्यो आधार कारणहरू यसले ग्रहण गरेको अवस्था छैन। पानीपतमा जुन युद्ध गरेका छन् त्यो पानीपत युद्धभन्दा पछाडि चाहिँ त्यो के अरे भारतीय भूमिमा विशेष गरिकन मुस्लिम एम्पायरको जुन स्थापित भयो त्योभन्दा पछाडि नै फेरि मौर्य एम्पायरको स्थापना भयो र ब्रिटिस राजको त्यो लामो समयसम्म एउटा संस्कृतिको जन्म दिएको छ, एउटा संस्कारको जन्म दिएको छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति डा. महेन्द्रजंग शाह हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
धन्यवाद।
थुप्रै विश्लेषणहरू गरियो, राजनीति चर्चा परिचर्चाहरू गरियो, सङ्कटहरूको समाधानका बारे छलफल गरियो। यताका छलफल नटुङ्गिँदै बाहिरबाट सङ्कट अर्को आउने हो कि भन्ने खालको अहिले चर्चा चुलिएको छ र सिङ्गो दक्षिण एसिया नै अब युद्ध र युद्धको एउटा चपेटामा पर्ने हो कि भन्ने खालको स्थिति पनि छ। समग्रमा यस्तो खालको एउटा अप्ठ्यारो स्थितिमा दक्षिण एसिया गइराखेको छ र यो भारत पाकिस्तान युद्धले गम्भीर खालको एउटा तरङ्ग पैदा गरेको छ विश्वभरि नै। तपाईँले यसलाई कसरी लिनुहुन्छ? नेपालको हकमा यसले कस्तो असर पार्छ र यो युद्धको चरित्र कस्तो खालको हो, यो कतासम्म पुग्न सक्छ? तपाईँ एउटा सुरक्षा मामलाको पनि जानकार व्यक्तित्व भएको हुनाले तपाईँको आँखाले यो युद्धलाई कसरी हेरिरहेको छ डाक्टर साहब, बताइदिनुहोस् न।
धन्यवाद हजुर। यो अत्यन्त गम्भीर पनि प्रश्न हो। कहिलेकाहीँ के हुन्छ हजुरको भने यस्ता गम्भीर विषयहरूमा चाहिँ एउटा प्रिजम्टिभ ओपिनियन दियो भने चाहिँ अयोग्यता प्रमाणित गर्ने सुअवसर पनि हो हजुर। त्यसलाई पनि विचार गरेर म यहाँलाई के निवेदन गरौँ भने हजुरको जस्तो इन्डिया र पाकिस्तानका सन्दर्भमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण चाहिँका साथमा हेरिनुपर्ने विषय के छ हजुरको भने यिनीहरूको इतिहास एउटै थियो हजुर। यिनीहरूको इतिहास 1947 भन्दा अगाडिको इतिहास, यो पृथ्वी प्रारम्भ भएदेखि आजका मिति त्यो 1947 भन्दा अगाडि चाहिँ एउटै चाहिँ भूमि हो, एउटै भूमि हो। एउटै भूमि भएका कारणले जति यसबाट चाहिँ नि मान्छेले चाहिँ यो जति जघन्य हो भन्ने अनुमान गर्छन्, त्यो जघन्य होइन भन्ने तथ्यलाई चाहिँ के गर्छ भने यसभन्दा विगतमा पनि पाकिस्तान र भारतका बिचमा भएका जुन चारवटा सिग्निफिकेन्ट टकरावका विषयमा त धेरै युद्धहरू भए, तर युद्धकै हिसाबमा जुन चारवटा युद्धहरू भए त्यो युद्धले के स्थापित गर्यो भन्दाखेरि यो प्रकृतिको युद्ध चाहिँ यो चाहिँ अब्सोल्युट वारभन्दा लिमिटेड वार हो। अर्थात् यसको क्षेत्र पनि अत्यन्त सानो हुन्छ र समय पनि यसको सानो हुन्छ। तर इस्यु चाहिँ के छ हजुरको भने इस्यु चाहिँ सधैँ जीवित भइरहेको छ भन्ने विषय यो दाजुभाइको अंशबन्डा जस्तो विषयकोमा छ क्या, इस्यु जीवित भइरहेको छ र त्यो जुन झैझगडाको जुन मामला छ त्यो मामला चाहिँ थोरै समयका लागि हुन्छ र त्यो इस्यु चाहिँ जीवित भइरहेको छ भन्ने यो एउटा लिमिटेड वारका कन्टेस्टमा छ भन्ने कुरा चाहिँ विगतका चार पाँचवटा युद्ध, चारवटा युद्धले र केही टकरावहरूले पनि त्यो कुरा पुष्टि गरेको छ। र जहाँसम्म अहिलेको जुन अवस्था जुन छ, जो एउटा धार्मिक आस्थावान व्यक्तिहरूको जुन एउटा टेररिस्ट ग्रुपले लडाइँमा के अरे जुन हत्या गर्यो भन्ने जुन प्रश्न छ, त्यो हत्या गर्यो भन्ने प्रश्नले भारतले के अरे आतङ्कवाद विरुद्धको आन्दोलन, अब आतङ्कवाद विरुद्धको जुन कारबाही छ त्यो कारबाहीको प्रतिरोध गर्ने चाहिँ नि भारतसँग नैसर्गिक सार्वभौम सत्ताको अधिकार भारतसँग सीमित छ र त्यो अन्तर्राष्ट्रिय कानुनले पनि त्यो कुरालाई चाहिँ के अरे वैधानिकता प्रदान गरेको अवस्था छ।
र यसको अर्को पक्षमा के छ भन्दाखेरि भारतको स्पष्टीकरण र के अरे पाकिस्तानको जुन रेस्पोन्स छ, म आज बिहान त त्यति अपडेट भइनँ, जुन रेस्पोन्स छ त्यो रेस्पोन्सले पनि के स्थापित गर्छ भने भारतले गरेको जुन क्रिया छ त्यो क्रिया चाहिँ आतङ्कवाद विरुद्धको क्रिया। जस्तो भारतले चाहिँ त्यो पाकिस्तानका भूमिमा आक्रमण गर्दाखेरि टेरोरिस्टका हाइड आउटमा मात्रै चाहिँ नि केन्द्रित गरेको र पाकिस्तानका जनताहरूलाई के अरे त्यो जनताहरूलाई चाहिँ केन्द्रबिन्दुमा नराखेको र पाकिस्तानको राज्य संरचना चाहिँ विशेष गरिकन सैन्य संरचना मिलिट्री अब्जेक्टिभमा चाहिँ आक्रमण नगरेको र पाकिस्तानको चाहिँ सुरक्षा संयन्त्रमाथि आक्रमण नगरेको र पाकिस्तानले पनि भारतले जुन क्रिया गरेको छ त्यसको हिसाबमा चाहिँ यो प्रत्यक्ष डिक्लेयर वारको के अरे इलिमेन्ट विधिबाट चाहिँ के अरे भारतको प्रतिकार नगरेका अवस्थामा चाहिँ हामीले यसलाई के का रूपमा बुझ्न सकिन्छ भने आतङ्कवाद विरुद्धको एउटा कारबाही र भारत र पाकिस्तानै पनि भन्न मिलेन, भारत र पाकिस्तानमा रहेका केही आतङ्कवादीहरूका विरुद्धको चाहिँ यो एउटा एक प्रकारको चाहिँ टकराव अथवा एउटा कारबाहीका रूपमा हामीले बुझ्नु आवश्यक छ। र स्वाभाविक रूपमा अर्को प्रश्नको सन्दर्भमा के छ भने स्वाभाविक रूपमा अहिले संसार चाहिँ के अरे ध्रुवीकृत भएको जुन अवस्था छ, जस्तो अर्को हामीले अत्यन्त सिग्निफिकेन्टली इन्टरनेसनल पोलिटिक्सलाई अलि गहिरिएर हेऱ्यौँ भने के देखिन्छ भन्नुहुन्छ भने अहिले इन्टरनेसनल पोलिटिक्सको चाहिँ राजनीतिको वास्तवमै केन्द्रबिन्दु चाहिँ रसिया भएको देख्छु म मेरो आफ्नो दृष्टिकोण। जस्तो 1947 देखि आजका मितिसम्म भारत र के अरे रसियाको बिचको सम्बन्ध र यसै कन्टेक्स्टमा भारत र चीनको जुन पोजिसन छ अहिले, त्यो पोजिसनलाई एउटा कर्नरमा राखेर हेरियो भने चीनको र रसियाको बिचको सम्बन्ध र अहिले पाकिस्तान र चीनको सम्बन्ध, यस कारणले चाहिँ के अरे यी सबैको चाहिँ पोलिटिकल एउटा के अरे न्युक्लियस, पोलिटिकल न्युक्लियस चाहिँ के अरे रसियामा भएका कारणले गर्दाखेरि यो युद्धको चाहिँ भविष्य अथवा यसको लम्बाइ अथवा यसको समय कति जान्छ भन्ने कुराको पनि एउटा एक प्रकृतिले सहज रूपमा अनुमान गर्न सकिने अवस्था विद्यमान छ। त्यस कारणले मैले यहाँलाई के निवेदन गरेँ भने जति यहाँले गम्भीरता साथ जुन प्रश्न राख्नुभयो त्यति गम्भीर प्रकृतिको यो होला जस्तो भन्ने मेरो अनुमान चाहिँ रहँदैन, एउटा फ्याक्टर। अर्को फ्याक्टर चाहिँ के छ भने यो कस्तो विषय भने जस्तो यसबाट एउटा अर्को थर्ड वर्ल्डको चाहिँ के अरे युद्ध निम्तिन सक्छ कि अथवा त्यो वातावरण तय हुन सक्छ कि भन्ने जुन एउटा अनुमान छ नि, त्यो अनुमानका कन्टेक्स्टबाट हेर्दाखेरि पनि के देखिँदो रहेछ भन्नुहुन्छ भने वर्ल्ड वार हुने जुन आधार कारणहरू छन् नि, त्यो आधार कारणहरू यसले ग्रहण गरेको अवस्था छैन। जहाँ एलायन्सको विषय भयो, शक्तिको विषय भयो, रिसोर्सेसको विषय भयो, त्यस कारणले यसले यो युद्ध चाहिँ के अरे विश्वयुद्धमा रूपान्तरण हुन्छ भन्ने केही अनुमानित तर्कहरू चाहिँ प्रस्तुत भएका छन्। तर त्यो तथ्यलाई पनि त्यो तथ्यले चाहिँ पुष्टि नगरेको अवस्था। जस्तो यो यसलाई चाहिँ कुन तथ्यमा मात्रै हेरौँ भने कोरियन युद्धका कन्टेक्स्टमा, भियतनामका कन्टेक्स्टमा, दक्षिण भियतनाम र उत्तर भियतनामको प्रश्न, पूर्वी जर्मन र पश्चिम जर्मनको कन्टेक्स्टमा, यसरी किन किन त्यो कन्टेक्स्टबाट हेरियो भन्दाखेरि मैले यहाँलाई सुरुमा के निवेदन गरेँ भने अहिलेको जुन भूमि छ पाकिस्तान र भारतको जुन भूमि छ त्यो सिन्ध सभ्यताको प्रतिबिम्ब हो। त्यो सिन्ध सभ्यताभन्दा पछाडिपट्टि चाहिँ नै के अरे यो एउटा के अरे वैदिक पिरियडमा जुन ऋग्वेदको उत्पत्ति भएको थलो हो त्यो थलो चाहिँ। र अर्को विषय के छ भने त्यहाँ के अरे मुस्लिमहरूको आगमनको विषय जीवित छ, यो 7औंदेखि 10औं शताब्दीसम्म आएको र मुस्लिमहरूले चाहिँ के अरे पानीपतमा जुन युद्ध गरेका छन् त्यो पानीपत युद्धभन्दा पछाडि चाहिँ त्यो के अरे भारतीय भूमिमा विशेष गरिकन मुस्लिम एम्पायरको जुन स्थापित भयो त्योभन्दा पछाडि नै फेरि के अरे मौर्य एम्पायरको स्थापना भयो र ब्रिटिस राजको त्यो लामो समयसम्म एउटा संस्कृतिको जन्म दिएको छ, एउटा संस्कारको जन्म दिएको छ, एउटा इतिहासको जन्म दिएको छ। त्यस कारणले त्यो इतिहास, त्यो संस्कार, त्यो संस्कृति, त्यो परम्परा, त्यो मान्यता, त्यो आदर्शता, त्यो चरित्रता, त्यो व्यवहार, त्यो हरकतले के स्थापित गर्छ भने त्यसले त्यो प्रकृतिको युद्धको परिकल्पना गर्ने आधारहरू चाहिँ त्यसले खडा गर्दैन। त्यस कारणले यहाँले भने जस्तोकै जघन्य प्रकृतिको त होइन। जहाँसम्म दक्षिण एसियाको पनि यसले असर र प्रभाव चाहिँ युद्ध हुँदाखेरि स्वाभाविक रूपमा अन्त एज अ होल यो के अरे विश्वमा त्यसले गर्ने प्रभावको एउटा हैसियत त जीवितै रहन्छ र त्यसका केही हैसियतले हामी पनि एउटा चाहिँ के अरे एउटा सार्क क्षेत्रका अहिले त संजोगवश सौभाग्यवश हामीले सार्कको अध्यक्षता प्राप्त गरिराखेको अवस्था छ क्या। अब अवस्था त्यो किसिमको अवस्था, त्यस कारणले त्यो एउटा स्वर्णिम अवसरमा दुईवटा चाहिँ आणविक हात हतियारले सुसज्जित दुईवटा छिमेकीहरूको बिचमा के अरे लडाइँको जुन अवसर छ, यसले के हो भन्नुहुन्छ भने हाम्रो निमित्त चाहिँ यो मुलुकलाई एडभान्समेन्टतिर लैजान सक्ने, आफ्नो शक्तिलाई बढोत्तरी गर्न सक्ने, र त्यसै विषयमा त्यो युद्धका विषयमा चाहिँ तटस्थता र तटस्थता पछाडिको मध्यस्थताका माध्यमबाट आफ्नो भूमिकालाई अन्तर्राष्ट्रिय कम्युनिटीमा स्थापित गर्ने एउटा सुअवसरका रूपमा प्राप्त गरेको जस्तो मलाई लाग्छ।
डाक्टर साहब, यो यसको नेगेटिभ पाटो भन्दा पनि पोजिटिभ पाटोमा तपाईँले अलिकति जोड दिएर विषय राख्नुभएको छ। मैले अर्को एउटा कुनै टेलिभिजन संवादमा तपाईँको कुरा त्यहाँ पनि हेरेको थिएँ। तर जस्तो त्यो भूमिका कसरी हुन सक्छ नेपालको हकमा भन्ने कुरामा अलिकति तपाईँसँग जिज्ञासा राख्छु, किनभने हामीले हाम्रा नेताहरूको भूमिका, नेताहरूको उदय, नेताहरूको सङ्घर्ष, सत्तामा आइसकेपछिका गतिविधिहरू, यी सबै कुराहरूको जानकार छौँ हामी। विगत 60 वर्ष यताको राजनीतिलाई हामीले नजिकबाट हेरेका छौँ र बुझेका छौँ। यसका भित्रका र बाहिरका अन्तर्यहरू पनि अब लगभग छिपेका छैनन्। यो प्रविधिको उदयसँगै यी तथ्यहरू पनि उजागर भएका छन्। अब कोही पनि रहस्यमा छैन। यस्तो अवस्थामा हामीले त्यो भूमिका निर्वाह गर्न सक्छौँ। यी नेताहरूको जो रहस्य तपाईँले देख्नु भएको छ विगतदेखि हामीले देखिआएका छौँ, यहाँबाट त्यो भूमिका हुन्छ यो नेतृत्वबाट भन्ने तपाईँ अपेक्षा गर्नुहुन्छ?
होइन, यो अत्यन्त गम्भीरताको विषय हो, अति गम्भीरताको विषय र यहाँको प्रश्न यो मुलुकका शासकीय योग्यतासँग, शासकीय आचरणसँग, शासकीय नैतिकतासँग र शासकीय हरकतसँग जोडिएको प्रश्न हो। हेर्नुहोस्, यो विषय चाहिँ विगतका चाहिँ जुन चारवटा युद्धमा नेपालले जुन भूमिका निर्वाह गर्यो त्यस बेला यो मुलुकको चाहिँ के अरे तपाईँको चाहिँ नि शासन प्रणाली एउटा भिन्न प्रकृतिको शासन प्रणाली थियो र त्यो बेलाको शासकीय योग्यता यो अहिलेको शासकीय योग्यताभन्दा भिन्न थियो। तपाईँको प्रश्नको रेसनालिटी केले स्थापित गर्छ भन्ने सन्दर्भमा चाहिँ अहिलेको शासकीय जुन शासनाधिकारमा बसेको छ त्यो शासनाधिकारको केन्द्रबिन्दु सरकार बचाउने र मेरो सरकार र म कसरी पदस्थापनमा जान्छु भन्ने विषयमा मात्र के छ भने इन्टरनल पोलिटिक्स र एक्सटर्नल पोलिटिक्स चाहिँ त्यसैमा मात्रै सीमित भएको अवस्था हो। र त्यो अवस्था हेर्दाखेरि यहाँले भने जस्तो विषयमा म चाहिँ केमा सहमत गर्न बाध्य छु भने यो शासकीय योग्यताले त्यो जिम्मेवारी र त्यो जवाबदेहिता निर्वाह गर्न सक्दैन भन्ने कुरामा म असहमत व्यक्त गर्ने कुनै पनि स्थान छैन। यद्यपि कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने हरेक सङ्क्रमणहरू एउटा अवसरको सर्जक पनि हुन्। त्यसले एउटा त्यो अवसर पनि प्रदान गर्छ। गरिसकेपछि अहिले हामीले अब यसमा हिजो शासकीय योग्यता थिएन भन्ने जुन हाम्रो के अरे कन्क्लुजन छ, त्यो कन्क्लुजन जुन छ त्यो कन्क्लुजनलाई गलत साबित गराउने हाम्रो शासकहरू जो शासकहरू छन् तिनीहरूका निमित्त पनि यो सुअवसर प्राप्त हो। र त्यो सुअवसरतालाई केले स्थापित गर्छ भन्नुहुन्छ भने जसले अहिले अन्तर्राष्ट्रिय कम्युनिटीले जुन भारत र पाकिस्तानका विषयमा जुन एउटा दृष्टिकोणहरू व्यक्त गरेका छन्, जस्तो अमेरिकाले संयमता अवलम्बन गर्नुपर्छ भन्ने विषय व्यक्त गरेको छ भने चीनले दुईवटा विषय व्यक्त गरेको छ, दुईवटा विषयहरू चाहिँ व्यक्त गरेको छ। त्यसै गरी अहिलेसम्म रसियाले आफ्नो ओपिनियन बाहिर सेयर गरेको अवस्था चाहिँ छैन। त्यस कारणले त्यो खाडलमा चाहिँ मेरो भूमिका छ है भन्ने कुराको चाहिँ स्थापित गर्ने उहाँहरूलाई मैले यो के अरे निवेदन गरेँ, तपाईँ मार्फत मैले निवेदन गरेँ र बडो विनम्रतापूर्वक अनुरोध पनि के गरेँ भने यस्तो अवसर इतिहासमा प्राप्त हुन सक्दैन। राजा वीरेन्द्रले एउटा त्यो कन्टेस्टमा चाहिँ एउटा पिस अफ जोन, नेपाल एउटा पिस अफ जोन हो भन्ने जुन मान्यता स्थापित गर्नुभएको थियो, त्यो पिस अफ जोनको मान्यतालाई अहिले पुनः जागृत गराउने र पुनः प्रमाणित गर्ने सुअवसर प्राप्त गरेको छ। हामीले के अरे उहाँहरूलाई प्रार्थना गरौँ अथवा भगवानलाई प्रार्थना गरौँ, यो हाम्रो दृष्टिकोण चाहिँ उहाँ दृष्टिकोणबाट उहाँहरूलाई सद्बुद्धि प्राप्त भयो भन्ने एउटा चाहिँ कामना चाहिँ व्यक्त गरौँ भन्ने म यहाँलाई निवेदन गरेँ।
डाक्टर साहब, यो एउटा कुरा हो, एउटा मङ्गल कामना पनि हो। त्यो भूमिकामा खेलुन् राज्यले, जो राज्यको राज्य सत्ता सञ्चालनको भूमिकामा छन् उनीहरू संवेदनशील बनुन् र त्यो अवसरलाई सदुपयोग गरून् जो देशको हितमा पनि होस् र मुलुकको गरिमासँग अन्तर्राष्ट्रिय गरिमा थप स्थापित पनि होस्, त्यो कायम होस् भन्ने तपाईँको जुन भनाइ छ त्यो एउटा स्वाभाविक रूपमा नेपालीहरूले सोच्ने कुरा नै भयो। तर जुन खालको परिवेश छ, जस्तो रुस नेपाल सम्बन्धको सवालमा, चीन नेपाल सम्बन्धको सवालमा, पाकिस्तान नेपाल, भारत नेपाल सम्बन्धको कुरामा, अमेरिका नेपाल सम्बन्धको सवालमा जुन खालको विगत थियो र जुन खालको अहिलेको वर्तमान छ, यो धेरै आकाश जमिनको अन्तरमा आइपुगेको स्थिति छ। किनभने एकपटक फेरि नेपाल रुस युक्रेन युद्धमा चुकिसकेको स्थिति हो भनेपछि अब यो मध्यस्थता कसले पत्याइदिने भन्ने पनि हुनसक्छ। रुस चाहिँ यो अहिलेको दक्षिण एसियाको यो लडाइँको मुख्य एउटा भूमिकामा शान्ति कायम गर्ने या यसलाई यसको भविष्य कस्तो हुने भन्ने कुरा रुसको हातमा छ भन्ने कुरालाई मान्ने हो भने पनि यसको मध्यस्थता अब नेपालले भन्ने कुरा कति प्रभावकारी होला र रुस र नेपालकै सम्बन्धमा रुस युक्रेनको विषयलाई लिएर जुन खालको स्थिति पैदा भयो, रुसका जुन खालका चाहनाहरू नेपालमा चाहिँ पटक पटक असफल बनाउने कुराहरू भए, यी कुराहरू हेर्दा रुस नेपाल सम्बन्धको स्तर पनि त्यो उचाइमा अहिले हिजो विगतको उचाइमा आज छ भन्ने कुरा त्यस्तो व्यवहार त देखिँदैन। त यस्तो बेला त्यो मध्यस्थताको बाटो कहाँबाट सुरु होला तपाईँको?
होइन, यसो नम्बर एक त हामी यसको यो विषयलाई के भन्यौँ भने अहिले रुसले नेपाललाई हेर्ने दृष्टिकोण अथवा नेपालसँगको सम्बन्ध, नेपालले जुन के अरे रुस र युक्रेनका बिचमा जुन अयोग्यता प्रदर्शन गर्यो त्यो विषयमा मेरो कुनै पनि विमति छैन। र म के भन्छु भन्नुहुन्छ भने शासनमा बस्नेले शासकीय योग्यता चाहिँ शासकीय योग्यता हरेक पत्र हरेक क्रियामा देखाउनुपर्छ भन्ने मान्यता म राख्दछु। यद्यपि त्यो शासकीय योग्यता यहाँले भने जस्तो शासकीय योग्यता त्यहाँ प्रदर्शन हुन सकेन र त्यसले नेपाललाई कुन क्षति पुर्याएको छ भन्ने कुराको पनि त्यो आफ्नो ठाउँबाट एउटा चाहिँ मूल्याङ्कन हुने विषय रह्यो, त्यो छ, जीवितै छ त्यो विषय। तर अहिलेको कन्टेक्स्ट चाहिँ के छ भन्नुहुन्छ भने हामी छिमेकी हौँ, हामी के अरे भारतको छिमेकी हौँ, हामी दुईवटा मित्र राष्ट्रसँगको एउटा सार्कको एउटा छाताभित्र छौँ र हाम्रा विगतका लामो समयको इतिहासले एउटा हामीलाई गौरवान्वित बनाउने र इतिहासले हामीलाई निर्देश गरेको विषय के छ भन्दाखेरि नेपाल शान्तिको विषय, शान्तिको देशको विषय, शान्तिको विषय हो भन्ने विषय र इतिहासमा हामीले जुन भूमिका निर्वाह गरेका थियौँ नि, हो त्यो इतिहासमा हामीले निर्वाह गरेको जुन भूमिका छ त्यो भूमिकाको निरन्तरताको सद्बुद्धि प्राप्त होस् भन्ने हाम्रो कामना नै हो। त्यस कारण हामीले त्यो कामनाका सन्दर्भमा मात्रै निवेदन गरेका हौँ।
ठिक छ डाक्टर साहब, त्यो खालका एक्सपर्टहरू अब आज नेपालमा त्यो सरकारले त्यो भूमिकामा राखेको छ कि छैन, हाम्रा कूटनीतिक नियोगहरू कस्ता छन्, हाम्रा राजदूतहरू कस्ता छन्, यिनले अपनाएको कूटनीति क्षेत्रको भूमिका कस्तो छ भन्ने कुरा पनि अब सोचनीय हुन्छ। यस्तो बेलामा आगामी दिनमा यी भूमिकाहरू कस्तो हुन्छ भन्ने कुरा हामी थप छलफल गरौँला, आगामी दिनमा दृश्यहरू अगाडि आउलान्। तर सुरक्षा परिषदको बैठक पनि भयो, तपाईँले सुन्नुभयो, मन्त्री परिषदका बैठक पनि बसिराखेका छन्। सत्ता बाहिरका दलहरू, नेपालका राजनीतिक दलहरूका नेताहरूका प्रतिक्रियाहरू पनि आइराखेका छन्। यी विषयहरूमा ठुलो सानो स्केलमा छलफलहरू नेपालमा भएका छन्, सदनभित्र पनि कुराहरू उठेको छ। यो हेर्दा कुन संवेदनशीलतामा छन् हाम्रा नेताहरू, कुन अवस्थामा पाउनुहुन्छ यो सुरक्षा परिषद, कुन अवस्थामा पाउनुहुन्छ नेता मन्त्री सांसदहरू, कुन अवस्थामा कुन लेभलमा पाउनुहुन्छ तपाईँ यो संवेदनशीलताका हिसाबले?
होइन, यसमा त के हो भन्नुहुन्छ भने अब नक्कली जन्ममिति भएका मान्छेहरूको मिटिङ बस्ने, नागरिकताको विवाद भएका मान्छेहरू मिटिङ बस्ने, गृहबन्धुले गबन भएका व्यक्तिहरूको चाहिँ के अरे मिटिङ बस्ने, तपाईँको चाहिँ के अरे विद्युत प्राधिकरणको चाहिँ 9-10 अरबको फाउन्डेसन तयार गर्ने, घाटामा छ भन्ने फाउन्डेसन तयार गर्ने, अनि के अरे गभर्नरको महत्त्व नबुझ्ने व्यक्तिहरूले चाहिँ नि मिटिङ गरेकोले तिनीहरूले गर्ने मिटिङ अर्थात् इन टोटालिटीमा अराजतान्त्रिक मिटिङ जुन छ नि, त्यो मिटिङले खासै अर्थ राख्दैन। त्यस कारणले मैले यहाँलाई के निवेदन गरेँ भने भगवानसँग प्रार्थना गरौँ त्यो सद्बुद्धि प्राप्त होस् भन्ने मैले जुन कामना गरेको छु नि, हो त्यही पृष्ठभूमिका कारणले, त्यो पृष्ठभूमिका कारणले अर्थात् मैले बारम्बार एउटा शब्दावली प्रयोग गर्ने गरेको छु, शासकीय योग्यताको प्रश्न, शासकीय दक्षताको प्रश्न, शासकीय काबिलताको प्रश्न र शासकीय नैतिकताको प्रश्न र आचरण र हरकतको प्रश्न जुन निवेदन गरेको छु नि, मैले इन टोटालिटी हो, मैले के बडो विनम्रतापूर्वक यहाँलाई के निवेदन गरौँ भने मैले अहिले जुन शब्दावलीको प्रयोग गर्छु नि, त्यो शब्दावलीको चाहिँ नि स्वाट एनालाइसिस गरेर शब्दावली प्रयोग गर्ने गरेको छु। त्यस कारणले मैले दुई तिनवटा शब्द प्रारम्भमै भनेको छु। एउटा शासकीय योग्यताको प्रश्न छ र अर्को विषय के छ भने सरकार नै सबै ठाउँको, किनभने सरकारमा बसियो भने मात्रै पेटको सम्बोधन हुन्छ भन्ने मानसिकताबाट हामी विगत के अरे 30-35 वर्षको जुन अभ्यास हामी कहाँ चाहिँ जुन अभ्यास गरियो संसदीय व्यवस्थाका नाममा जुन अभ्यास गरियो, गणतन्त्रका नाममा जुन अभ्यास गरियो, हिजो अस्तिकै एउटा घटनाले पनि के पुष्टि गर्यो भने आतङ्कवादलाई कति सोख र शौकिन चाहिँदो रहेछ भन्ने कुरा त हिजो अस्तिकै एउटा घटनाले स्थापित गर्यो नि। र हामीले के पढेका थियौँ शास्त्रमा भने, शास्त्रमा के पढेका थियौँ भने चाउचेस्कु पनि त्यस्तै गर्थे अरे भन्ने सुनेका थियौँ। आफ्नो बस्ने घरमा नबसेर त्यो देशभरिको सबैभन्दा महँगो के अरे घरमा बस्ने र त्यसलाई के अरे नोकर चाकर पनि त्यस्तै पनि चाहिने। चाउचेस्कु मात्रै होइन, हामीले इदी अमिनको हरकत पनि त्यही पृष्ठभूमिको थियो। अनि तपाईँको चाहिँ पोलपोटको पनि त्यही स्टाटस थियो, मिलोसभिकको पनि त्यही स्टाटस थियो। अनि त्यस कारणले त्यो पृष्ठभूमि जुन हामीले त्यो पृष्ठभूमि भन्यौँ नि, त्यो पृष्ठभूमिमा रहेको व्यक्तिको भएको र रहेको र गरेको जुन क्रिया छ नि, त्यो क्रियाले यहाँले भने जस्तै विषयमा चाहिँ त्यो एउटा चाहिँ के अरे आफ्नो स्टाटसलाई इन्टरनेसनल कम्युनिटीमा स्थापित गर्न सक्दैन भन्ने तथ्यलाई के अरे जान्दा जान्दै बुझ्दा बुझ्दै पनि हामीले as a citizen of this state, यो राज्यका हामी नागरिकको हैसियतले मेरो सरकार अन्तर्राष्ट्रिय जगतमा भूमिका निर्वाह गर्न सक्ने होस्, मेरो सरकार अन्तर्राष्ट्रिय जगतलाई एउटा नयाँ मेसेज दिन सक्ने होस्, अथवा मेरो सरकार अन्तर्राष्ट्रिय जगतमा एउटा स्टाटस कायम गर्न सक्ने होस् भन्ने as a citizen of this state भएका कारणले मेरो मनोकामना छ, कामना छ। मेरो चाहिँ के अरे भगवान्सँग त्यो सम्बन्धितमा त्यो सद्बुद्धि स्थापित गरोस् भन्ने के अरे प्रार्थना छ भन्ने सन्दर्भमा मैले यी विषयहरूलाई यहाँलाई चाहिँ निवेदन गरेको।
डाक्टर साहब, अब के देख्नुहुन्छ त? अब भगवान भरोसा पर्नुपर्ने स्थिति छ हाम्रो, विगतदेखि वर्तमानसम्म भगवान भरोसामा बाँच्नुपर्ने, भगवान भरोसामै आशा गरेर आशावादी हुनुपर्ने हाम्रो नियति बनेको छ।
त्यो स्वाभाविक।
यस्तो बेला जुन खालका बाह्य अवस्थाहरू देखा परेका छन्, जुन खालको नेपालको अहिलेको सरकारको बाह्य सम्बन्धको स्तर छ, यी सबै कुराहरूलाई अनुमान गर्दा र बाह्य परिस्थितिहरूलाई हेर्दा नेपालको आन्तरिक परिस्थिति अब कतातिर जान्छ भन्ने अनुमान गर्न सकिन्छ। एक, नेपालको आन्तरिक परिस्थितिमा व्यापक फेरबदलका चर्चाहरू जो बाहिर अहिले भइराखेका छन्, आवश्यकता कसैलाई आवश्यकता महसुस भइरहेछ, कसैलाई चाहिँ तुरुन्तै अब परिस्थिति तयार भयो, अब उलटफेरको परिस्थिति तयार भयो, अब सङ्घर्ष गर्नुपर्छ भनेर सङ्घर्षमा जानेहरू पनि दुर्गा प्रसाई र रविन्द्र मिश्रहरू भएको स्थिति छ, त्यस्तो हालतमा पुगेका छन्। भनेपछि अब यो बाह्य परिस्थिति अहिलेको जे हो त्यसले नेपालको आन्तरिक परिस्थितिमा कस्तो मोड ल्याउन सक्छ या कुनै त्यसले अर्थै राख्दैन कि होइन, राख्छ भने अबको नेपालको आन्तरिक राजनीतिको परिवेश कतातिर जान सक्छ तपाईँको विश्लेषण के छ?
होइन, यसमा के छ भन्नुहुन्छ भने मैले धेरै अगाडि यो इन्टरनेसनल जुन अहिले जुन स्पेस छ त्यो स्पेसमा हामीले भूमिका निर्वाह गर्न सकेनौँ भने, भूमिका निर्वाह गर्न सकिएन भने त्यसले झन् चाहिँ तपाईँले जो इन्टरनल पोलिटिक्समा अब प्रश्नै यस विषयमा छलफलै गरौँ, इन्टरनल पोलिटिक्समा के छ भन्नुहुन्छ भने राष्ट्रसंस्थात्मक शासन प्रणालीको अपरिहार्यता झन् बढेर आउने अवस्था चाहिँ सिर्जना गर्छ, किनभने त्यो भूमिका निर्वाह गर्न सकिएन भन्ने। र यहाँका एज अ होल प्रश्नमा एउटा जुन आशा छ, यस जुन चिन्ता छ देशका निमित्त, क्या देश र जनताका निमित्त जुन चिन्ता व्यक्त भइराखेको छ नि, त्यसलाई थप मैले के एड गर्न चाहेँ भने एउटा मुलुकको भूतपूर्व प्रधानमन्त्री भइसकेको व्यक्ति, हेर्नुहोस् है, भूतपूर्व प्रधानमन्त्री भइसकेको व्यक्ति एउटा के अरे छिमेकी देशको एउटा कर्मचारीसँग गएर साष्टाङ्ग दण्डवत गरेर, दण्डवत गरेर के भन्छ भने यो त राष्ट्र संस्थात्मक शासन प्रणालीका निमित्त होइन, यो त ओलीको चाहिँ के अरे शासन व्यवस्था, ओलीले गरेको जुन शासन सञ्चालन गरिराखेको छ त्यसको क्या विरुद्धमा एउटा चाहिँ त्यो जनमत तयार भयो भनेर कुरा लाउँछ। तर यसको विषयमा कुनै न कुनै तरहले, कुनै न कुनै प्रकृतिले, कुनै न कुनै स्वभावले तपाईँ हामी पनि जवाबदेही जिम्मेवार छौँ कि ताकि हामीले त्यस्तो जनशक्तिलाई यो मुलुकको प्रधानमन्त्रीको पदस्थापनमा स्थापित गरेका पनि त हुने, हामीले गरेका हुने। त्यस कारणले अब हामीले के गर्ने भने विगतकोमा पश्चाताप स्थापित गर्ने। हामीले गल्ती गरेकै हौँ, त्यसमा if but so भन्ने पनि कुनै विषय रहेन। विगतमा हामीले आम नेपाली जनताले एउटा यति ठुलो महापातक क्रिया गरेका हौँ जसका कारणले यो शासकीय योग्यता निर्माण भएर मुलुक आज यो अवस्थामा छ। अबको भविष्य चाहिँ के हो भन्नुहुन्छ भने अब यसमा चाहिँ मैले तीनटा शब्दावली प्रयोग गर्ने गरेको छु। यो गणतान्त्रिक शासन व्यवस्थाको अन्त्य र राष्ट्रसंस्थात्मक शासन प्रणालीको उदयका निमित्त यो अपरिहार्य छ, यो प्राकृतिक छ र यो स्वाभाविक छ। र इन्टरनल फ्याक्टरले जुन पहिला चाहिँ के अरे राष्ट्रसंस्थात्मक शासन प्रणाली अपरिहार्यतालाई के अरे स्थापित गरेको थियो भने अब इन्टरनेसनल पोलिटिक्सले, इन्टरनेसनल इन्भाइरोमेन्टले पनि के स्थापित गर्यो भने अब मुलुक यो नेपालमा चाहिँ जुन जुन व्यक्तिहरू पदस्थापनमा छन् ती पदस्थापनमा बस्ने व्यक्तिहरूको शासकीय योग्यता चाहिँ रहेनछ। यिनीहरू मुलुकभित्र मात्र होइन, मुलुक बाहिरको अवसरलाई पनि आफू अनुकूल प्रयोग गर्न नसक्ने भएको कारणले यो शासकीय अयोग्यतालाई झन पुष्टि गर्दै गएको अवस्था र अब हामीले तपाईँ हामीले भनिराखेको परिवर्तनको, पुनर्जागरणको, नवचेतनाको, स्वर्णिम चेतनाको र त्यो नवचेतना र स्वर्णिम चेतनाले स्थापना गरेको राष्ट्र संस्थात्मक शासन प्रणालीको अपरिहार्यतालाई थप बल र मद्दत दिएको चाहिँ अवस्था छ।
हस् डाक्टर साहब, समय दिनुभयो। यो अन्तर्राष्ट्रिय परिस्थिति, अहिले भइराखेको भारत पाकिस्तान द्वन्द्वको सङ्केत, यसका प्रवृत्तिहरू र यसले नेपाललाई पार्न सक्ने प्रभाव र नेपालीको आन्तरिक राजनीतिमा देखा परेका पछिल्ला सम्भावना र चुनौती, छोटो समयमा यी विषयलाई समेटेर मैले तपाईँसँग जिज्ञासा राख्ने र कुराकानी गर्ने समय प्राप्त गरेँ। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।